नमस्कार यहाँहरू सम्पूर्णमा। आज आमाको मुख हेर्ने दिन रहेको छ र आज आमाको मुख हेर्ने दिन आमा शीर्षकमा छोटो कविता लिएर आएको छु, सुनाउने कोसिस गर्दैछु यहाँहरू सम्पूर्णलाई। विशेष गरेर मेरो आमालाई सम्झिएर लेखेको कविता रहेको छ। हुन त आमाको बारेमा जति नै लेखे तापनि, आमाको जति नै सेवा गरे तापनि कमी नै हुन्छ, किनभने हाम्रो जीवनमा आमा अमूल्य हुनुहुन्छ। र विशेष गरेर मेरो आमालाई समर्पित गर्दै र सम्पूर्ण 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 आमाहरूको लागि समर्पित गर्दै यो कविता सुनाउन चाहन्छु। दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा, दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा, मलाई सन्चो नहुँदा एक्का बिहानै चुला लिपपोत गरी माङसँग बल माग्दै मन्दिर धाउने मेरी आमा, दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा। म बिरामी हुँदा आमालाई सम्झिन्छु, म दुखी हुँदा आमालाई सम्झिन्छु, म पीडामा हुँदा, एक्लै हुँदा आमालाई सम्झिन्छु। भलै खुसी हुँदा, रमाइलो हुँदा सायद बिर्सिन्छु आमालाई, तर मेरी आमा मिठो खाँदा होस् या घरमा रमाइलो माहौल बन्दा होस्, मलाई सम्झिएर दुखी हुनुहुन्छ, भन्नुहुन्छ हाम्रो छोरी पनि अहिले हामीसँगै भइदिएको भए। त्यसैले त मेरी आमा महान हुनुहुन्छ, जो कोही मेरो आमा बन्नै सक्दैन। न त आमालाई संसारभरिको सम्पत्ति एकट्ठा गरेर मोल लगाउन नै सकिन्छ। आमा अमूल्य हुनुहुन्छ। म सानो छँदा आफू नखाई, आफू राम्रो लुगा नलगाई मैले रोजेको खेलाउना किनिदिने मेरी आमा। जब जब जवान भए तब पनि मेरो रहर, मेरो हरेक आवश्यकता परिपूर्ति गर्दै राम्रो संस्कार शिक्षा दिएर यहाँसम्म ल्याउने मेरी आमा, दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा। आज पनि मेरै खुसीको लागि, मेरै भविष्यको लागि आफ्नो मुटुको टुक्रा भन्दा नि प्यारी छोरीलाई पराईको हातमा, पराईको साथमा सुम्पिन हिम्मत गर्ने मेरी आमा, मलाई दिनरात सम्झिएर बस्ने मेरी आमा। मेरो आमाले मलाई हेर्दा हेर्दै बुढी हुनुभयो। मेरी आमाले मलाई हेर्दा हेर्दै बुढी हुनुभयो। तर मैले आज आमाको मुख हेर्ने दिन पनि आमालाई हेर्न सकिनँ, आमालाई भेट्न सकिनँ। फेरि पनि मेरी आमा भन्नुहुन्छ, टाढा छस् नि त छोरी, भिडियो कल गरे भइहाल्यो नि भन्दै फोनमै आशीर्वाद दिने मेरी आमा, दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा, दिनरात मलाई सम्झिएर बस्ने मेरी आमा। धन्यवाद।